टर्म सुरक्षा खतरा र त्यससँग जोडिएर आएका विभिन्न किसिमका खतराको विषयमा उहाँले आफूले व्याख्या गर्नुभयो। त्यो हिसाबको बुझाइ नेपाली सेनाको छ कि छैन र त्यस्ता किसिमका खतराहरूलाई कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा यो सुरक्षा अवधारणा भनेको जहिले पनि अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय विविध पक्षहरू जो गतिशील रहन्छन् ती गतिशील पक्षहरूको सम्मिश्रणमा एक प्रकारको खतरा र सुरक्षा चुनौतीहरू कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू चाहिँ निर्क्योल गरिन्छ। अब यसलाई सामना गर्नको लागि कसरी गर्ने भन्ने कुराहरूमा यदि अघि मेरो ब्रिफिङको टाइममा केही शब्दहरूलाई तपाईँले चाहिँ अलिकति मिहिन तरिकाले हेर्नु चाहिँ सुनिदिनु भयो र बुझिदिनु भयो भने कतिपय कुराहरू त्यसका वे आउटहरू कसरी हुन्छन् भन्ने कुराहरू पनि कता कता त्यसको झलक पाउनुहुन्छ। तर नेपाली सेनाले यसलाई कसरी हेरेको छ र कसरी गर्ने भन्ने कुराहरूको यो नै एबिसिडी यो नै भन्ने कुराहरू चाहिँ यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र यसको सेन्सिटिभिटीको कारणले गर्दाखेरि यसलाई चाहिँ पब्लिकमा ल्याउन सकिनँ। तर एउटा सेनाको तर्फबाट म आश्वस्त चाहिँ के गर्न चाहन्छु भने आम देशवासी र हामी सबैजनालाई भने नेपाली सेनालाई संविधानले प्रदत्त गरेका जिम्मेवारी अनुसार र नेपालको शान्ति सुरक्षा, अमन चयन र नेपालको रक्षा र प्रतिरक्षाका लागि नेपाली सेनाले अन्तिम क्षणसम्म आफ्नो बुद्धि, विवेक र क्षमतालाई प्रयोग गर्दै आम देशवासीहरूलाई चाहिँ सुरक्षित राख्न चाहिँ आफ्ना योजनाहरू र आफ्ना कार्ययोजनाहरू छन् र ती अनुसार कार्य गर्दै आएको छ र भविष्यमा पनि त्यही अनुसार गर्छ भन्ने विषय चाहिँ कुरा चाहिँ म विश्वस्त बनाउन चाहन्छु। अब यसमा नारायणजीले थप्नुभएको कुराहरू चुनौतीका पहिचानका विषयमा चुनौती सापेक्षिक रूपमा परिवर्तनशील हुन्छ र परिवर्तित चुनौतीहरूलाई चाहिँ सामना गर्नको लागि पनि योजना र कार्ययोजनाहरू पनि त्यही अनुसार चाहिँ आवधिक रूपमा अध्ययन गरेर परिवर्तन गरिरहनुपर्छ र त्यसलाई रिभ्यू गरिरहनुपर्छ र त्यही अनुसारका विविध गतिविधिहरू सेनाले तालिम, त्यसै गरी अभ्यासहरू, सेमिनारहरू, वर्कसपहरू सञ्चालन गरिरहेको हुन्छ र आफ्नो तयारी आफ्नो हिसाबमा जुन कानुनी दायरा छ त्यो भित्र रहेर गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसमा चिन्ता गरिरहनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। अहिलेलाई मैले सायद मसँग सम्बन्धित प्रश्नहरूको जवाफ मैले दिएँ होला र यो चाहिँ मेरो जवाफले अवश्य पनि तपाईँहरूको जिज्ञासालाई चाहिँ सम्बोधन गर्यो होला भन्ने विश्वास राख्दछु। धन्यवाद।
हामीले यो विभिन्न तालिमहरू दिन्छौँ। यसको मुख्य उद्देश्य भनेको हामीहरूको जाहिरको उत्तरार्धमा अवकाश हुन जान लाग्नुभएका हाम्रा चाहिँ सैनिक जवानहरू अति सबै सकल दर्जाहरू उहाँहरूले चाहिँ घर जाने बेलामा केही न केही आफ्नो हातमा सिप होस् र जसको कारण उहाँहरू नेपाल छोडी विदेश जान नपरोस्, अन्यत्र जान नपरोस् र नेपालमा आफ्नै किसिमको उद्योगहरू सञ्चालन गर्न सकुन् भन्ने उद्देश्यले ज्यादा उहाँहरू लक्षित गरेर यो कार्यक्रमहरू चलाइएको हो। हामीले यो कार्यक्रमहरूमा समय समयमा हामीलाई आवश्यकता पर्ने चिजहरू गरेका छौँ भने त्यस्तै गरी यसमा म जोड्न चाहन्छु, हाम्रो नेपाल देश कृषि प्रधान देश भएको हुँदा हामीले लमजुङमा कृषि कलेज खोल्नुको उद्देश्य पनि हाम्रो देशबाट हामी सेनाभित्र रहेका व्यक्तिहरूले आफ्नो चाहिँ स्वरोजगार आफैले उत्पादन गरून् र अरूलाई पनि त्यसमा रोजगारी दिउन् भन्ने उद्देश्यले पनि हामीले चाहिँ प्रायोरिटी दिएर गरेको हो। त्यसअनुसार अघि मैले प्रस्तुतिकरणमा देखाए मुताबिक हाम्रा जुन किसिमबाट चाहिँ रिजल्टहरू हामीले प्राप्त गरेका छौँ यसलाई चाहिँ हामीले सन्तोषजनक रूपमा लिएका छौँ र यो चाहिँ यसमा अघि मैले उल्लेख गरेँ जसरी 6750 जनाले चाहिँ तालिमपछि आफ्नै व्यवसाय सञ्चालन गर्नु भनेको यो चाहिँ हाम्रो लागि सन्तोषजनक नतिजा हो। म फेरि पनि पत्रकार मित्रलाई चाहिँ यस्तै किसिमको राम्रो सुझावको लागि चाहिँ म तपाईँलाई सधैँ स्वागत गर्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।